नमस्ते। यो चाहिँ हाम्रो चौतारा, पुरानो चौतारा, एकदम पुरानो। अहिले चाहिँ अब पहिला चाहिँ यहाँ बस्ने ठाउँ थियो, राम्रो थियो। अहिले चाहिँ सबै भत्काएर यस्तो बनाएका छन्। यी भरपिपल रुख काटेका छन्। विकासको प्रविधिले गर्दा पनि होला सायद। यही ठाउँ हो। आजभन्दा 20 वर्ष अगाडि चाहिँ यही चाडको बेलामा चाहिँ असाध्यै रमाइलो हुन्थ्यो। यहाँ अहिले पिङको लिङ्ग पनि देखिरहनु भएको थियो। सायद यो अब दसैँमा बनाउनु लागेको हामीले नै थियौँ, तर यहाँ चाहिँ पानीले गर्दा बनाउन पाइनँ। अब यो ठाउँमा चाहिँ आजभन्दा 20 वर्ष अगाडि चाहिँ भयङ्कर गरिन्थ्यो, दोहोरी खेल्ने, गाउँभरिका टन्न बासिन्दा थिए, टन्न मजाले देउसी भैलो खेल्ने, यहाँ पिङ खेल्ने, जुवारी खेल्ने, एकदम राम्रो हुन्थ्यो। तर अहिले चाहिँ 20 वर्ष पछाडि चाहिँ लगभग लगभग गाउँ पनि आधी सरो रित्तिसकेको छ। अब यो रीतिरिवाज पनि अब लगभग छोडिसक्यौँ। गाउँमा युवाहरू छैनन्, सबै घारी छन्। अहिले चाहिँ गाउँहरू सबै बाँझै छन्, पाखाबारीहरू सबै खोजेछ, सबैले छोडेर जानाले अहिले यो पिङले पनि ती मान्छेहरू धेरै खोजिरहेछ, यो चौतारीले पनि धेरै खोजिरहेछ, पुरानो मान्छेलाई एकदम मिस गरिरहेछ। तर कारणवश अब मान्छेलाई सुख शान्तिको लागि चाहिँ अब सबैले बाध्यताले या खुसीले आफ्नो इच्छाले छोडेर गए। त अहिले चाहिँ भन्ने हो भने यो ठाउँ चाहिँ असाध्यै प्यारो ठाउँ हो। गाउँभरि थिए, सबैजना युवाहरू हुन्थे, हामी पिङ खेल्ने यहीँ थियौँ। हामीले आजभन्दा 20 वर्ष अगाडि पिङ खेल्ने पाला आउँदैन थिए, त्यस्ता मान्छेहरू थिए। पिङ खेल्नलाई रुन पर्थे, कराउन पर्थे। अहिले चाहिँ पिङ हाल्ने मान्छे छैन, खेल्ने मान्छेको त परै जाउँ। त्यो हुँदाखेरि चाहिँ एकदम गाउँलाई माया गर्ने मान्छेहरू कम भएको भनौँ, अब प्रविधिले गर्दा, अलि विकासले गर्दा मान्छेहरू अब सुख खोजेको भनौँ, त्यो आफ्नो ठाउँमा होला, आफ्नो बाध्यता होला। र पनि अब म चाहिँ एकदम रमाइलो लाग्छ। मेरो घर अब यहाँ थियो, अहिले हामीले छोडेर माथि बस्छौँ। त्यो हुँदा पनि अझै म चाहिँ आउने गरेको छु बेला बेला। मलाई यो गाउँको माया लाग्ने भएर मैले सानो भिडियो क्लिप चाहिँ तपाईँहरूलाई युट्युब मार्फत सेयर गर्न चाहेँ। हस्, धन्यवाद।